दुर्गा प्रसाई अहिले हिरासतबाट छुटिसकेपछि प्रधानमन्त्रीलाई के भनिरहेका छन् भने, मलाई उनले घाइते बाघ त बनाए, तर उनका कर्तुतको विरुद्धमा बोल्न छोड्दिनँ। कम्बोडियाको काण्ड 5000% सियोर हो, लगानी 5000% सियोर हो भनेर दावा गर्छन्। त
म अहिले अनुसन्धानको घेरामै छु। म अझै पनि नेपाल सरकारलाई के भन्छु भने मेरा सबै कुरा खोज, मैले भनेको छु त, खोज, पत्ता लगाऊ। मैले जघन्य अपराध गरेको छु भने मलाई कारवाही गर, होइन भनेदेखि मैले जुन कुरो उठाएको छु नि, क्याम्बोडियाको लगानीको कुरो उठाएको छु नि, त्यो क्याम्बोडियाको लगानीको विषय 5000% सत्य हो, 5000% सत्य हो, 5000% सत्य हो।
अनुसन्धान होला कि फेरि दुर्गा प्रसाई पक्राउ पर्छन् अझ?
अनुसन्धान हुँदैन। दुर्गा प्रसाईकोलाई समातेर राखिराख्दाखेरि यो पेचिलो हुँदै गए पछाडि त्यसको कम्बोडिया छानबिन गर्नुपर्ने अवस्था आउँछ, जसले ओलीलाई असर गर्छ। त्यस भएको हुनाले सरकारले उनले अनर्गल बोले हुनाले समात्या हो, कानुन बमोजिम छुटेर गए भन्ने जवाफ दिन निम्ति दुर्गा प्रसाई जसरी अरू नबोलुन् भनेर तँलाई भने होइन, तेरो पेटा किरा मारे भनी जिङ्गार समात्या हो। कम्बोडिया काण्ड छानबिन गर्नै पर्ने हुन्छ। छानबिन सम्बन्धमा गयो गयो यो कम्बोडियाले ओलीलाई लान्छ लान्छ लान्छ, कस्तो लाने तपाईँलाई थाहा नै कसले गर्छ?
गर्ने चाहिँ कसले पत्रकार सर? कसले गर्छ?
ओली यसरी यसरी कामेर बसेका छन् आज एक महिना।
ओली डराइसकेका छन्।
अब कानेरी डराएको भने डराएको मुटु कानेरी हुन्छ र मुटु कानेरी काम छ भन्ने कुरो पहिला थाहा पाउनुपर्छ। मुटु छ बानेश्वरा, सदन बोलाउन सकेका छैन ओलीले। मुक्सिरमै बोलाउन पर्ने विधेयक अधिवेशन पुसको आज 10 गते भइसक्यो। अधिवेशन बोलाउनलाई कम्तीमा 15 दिन सभासदहरूलाई टाइम दिनुपर्छ। यो पुसभरिमा पनि अधिवेशन बस्ने छाँटकाँट छैन हो। भने पछाडि सदन खुल्ने बित्तिकै सदना फेस गर्न गाह्रो हुन्छ। सदना धेरै कुरा उठ्यो भने हुनाले सदनै कप्लक्कै भाँचो हान्ने मान्छे हो ओली। अहिले सदन बोलाएको छ, दुई तिहाईमै भाँचो हाने होइन सदन।
दुई तिहाईको हुँदा आफ्नो पार्टीको नेकपा हुँदा।
त्यो मान्छेले अहिले सदन बोलाएको छैन। सदन बोलाउने जिम्मेवारी कसको? ओलीको। किन नबोलाएको? मुटु ढक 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 गरेर आउँछ त। रासोपाका 20 जना त बाँकी छन्, रवि पो जाग्या त। अनि उनीहरूलाई मैले नारा सिकाइसकेको छु, जय शम्भो के हो कम्बो भन्दै आउँछ त्यहाँ, होइन? आयो कम्बो, जय शम्भो आयो कम्बो भन्दै त्यहाँ ब्रुक ब्रुक उफ्रिँदैनन्। प्रचण्डले 98 दशमलव समथिङ पर्सेन्ट मतसहित, विश्वासको मतसहित सदना छिर्दाखेरि प्रचण्डलाई जहिले पनि बानेश्वर जानु पर्यो सदना भने पछाडि बिहानैदेखि 3 डिग्री ज्वरो बढ्थ्यो। कारण जम्मा दुईटा पात्र, अमरेश कुमार र ज्ञानेन्द्र साई। के भन्ने हुन्, के भन्ने हुन्, के जवाब दिनु दिनु होइन? प्रसङ्गको नि भन्छन्, अप्रसङ्गको नि भन्छन्।
अमरेश कुमार त झन् अडियै बोकेर हिँड्थे।
लुगै फुकालेर जनाइ नै देखाइदिए नि,
नङ्गिए।
नङ्गिए होइन? ज्ञानेन्द्र साईको देखिहाल्नुभयो, म के ज्यान मारेर जितेर आएको हो? जुम्लाका जनताले भोट हालेर जितेर आएको, राजीनामा मैले किन दिने भनेर प्रधानमन्त्रीलाई भने होइन। यो देशका प्रधानमन्त्री होइन आफै के के शब्द राखेका थिए होइन ज्ञानेन्द्र साईको। ज्ञानेन्द्र साईले बोले शब्ददेखि त प्रचण्डलाई त्यत्रो टाउको दुख्थ्यो। ओलीलाई सदना जवाब दिन नसकेर सदनै भाँचो हाने मान्छे, सदनलाई नै दुई दुईचोटि कत्ल्याम गराएका मान्छे, अदालतले सदनलाई नचलाए भनेर पठाउँदाखेरि पनि दोहोऱ्याएर टलाएर अनि शेरबहादुरको परमादेश आएको होइन यो देशमा भने त्यो मान्छेले सदन खोइ सदनबाट भाग्नु भनेकै ओलीको मुटु काम्नु हो। मुटु कामेकै हुनाले उनी भागेका हुन्।
होइन, ओलीले व्यक्तिगत इगो साटे होइन, जसरी दुर्गा प्रसाईले कम्बोडिया काण्डको प्रमाण ल्याइसकेपछि व्यक्तिगत इगो हो, त्यसैको आधारमा पक्राउ गरिएको, राज्यका प्रहरी संयन्त्रहरू युज गरे, फाइदा उठाए भन्दै गर्दा कसको इसारामा चाहिँ छुटे त फेरि दुर्गा प्रसाई?
त्यस्तो त भन्नै परेन नि। यहाँ मान्छेहरू बाटा कुरा गर्छन्। दुर्गा प्रसाई त आफ्नो नाति थियो, एक महिना छोडिदिए, रवि लामिछाने नाति पर्दैन थियो जाके भनेर भन्छन् नि। भन्नेले जसरी भने नि भयो नि, त्यो भन्नेलाई बोल्नेको मुख थुन्न सकिँदैन होइन। वाक स्वतन्त्रता भनेर यिनीहरूले संविधानमा लेखेको छ। अब बोल्ने मान्छे वाकै आउने गरी बोलिदिन्छ, गर्ने के?
थेग्न सकिँदैन त।
पृथ्वी नै खस्ने गरी बोलिदियो नि प्रधानमन्त्री विरुद्ध त दुर्गा प्रसाईले।
बोल्छन्, अब वाक स्वतन्त्र आए पछाडि वाक्क लाग्ने कुरा गर्दैन मान्छेले, नामै वाक स्वतन्त्रता
त्यही वाक स्वतन्त्रताले फेरि हिरासतमा पनि त छिराएको छिराई छिराएको छिराई गरायो, वाक्क भयो होला अब त्यहाँ बस्नु पनि।
पुऱ्याउँछ, लान्छ ल्याउँछ, राज्यका प्रक्रिया हुन्।
गृहमन्त्रीको खुट्टा ढोगेर पाउ परेर निस्केका भन्दै थिए महेश बस्नेत।
कसले?
महेश बस्नेतले भने रोइ कराई गरेर खुट्टा कनाएर अबदेखि गल्ती गर्दिनँ भनेर।
अरली त्यो हावा गफ नगरौँ त्यो होइन। महेश बस्नेतले खुट्टा कनाउने काम कसैको पनि हुँदैन, कनाउने हुँदाखेरि पनि होइन, बरु यो कुरा नगरिदिनुहोस् है, यति चाहिँ जो उ गर्नुहोस् होइन, यति संयमता राखौँ भन्ने कुराहरूसम्म गिभ एन्ड टेक कसैका हुन सक्छन्, त्यसमा त्यो पनि छैन। यिनीहरूले दुर्गा प्रसाईलाई हिरासतमै राखेका बेलामा कम्बोडिया काण्डमा मेरो गल्ती भयो, मैले झुट बोली, मलाई माफ गरियोस् भनेर बयान दिएर भनेर तपाईँहरूले दुर्गा प्रसाई प्रचार प्रसार भयो, तपाईँहरूले हामीलाई बोलाएर यस्तो भनेर नि त भने पछाडि हामीले ओहो यसरी बोक्या मान्छे हो कि क्या भनेर हामीलाई टेन्सन भएको थियो। आधी घन्टा नबित्दै कस्टडीबाट होइन बाहिर बसेका मान्छेलाई बोलाइदिनुहोस् बोधराजीलाई भनेर बोधराजी त्यहाँ पुगेर अनि मैले बोधराजी माफी मागेको छुइनँ, मैले जे भेटी त्यही प्रचार गरेको हुँ होइन। राज्यको दहन गर्ने व्यक्तिहरूको यस्तो प्रमाण भेट्या हुनाले छानबिन राज्यले गर्नुपर्ने कुरा हो, मैले जे भेटेँ त्यो प्रचार गरिदिया हो मैले, त्यहाँभन्दा अरू मैले के गरेको छैन। प्रचार गरेकोमा जति सजाय हुन्छ भोग्न तयार छु भनेर मैले बयान दिएको छु। मैले माफ मागो भन्ने झुटो हो नि त्यो, बोलिदिनुहोस् तपाईँले। मलाई बोलाएर नेपाल क्यान्सर हस्पिटलको हिरासत कक्षबाट उनले भने पछाडि त्यही दिन पत्रकारहरूको सम्मेलन राखेर त्यहीँ बोलेको छु मैले।
जस्तो एकातिर प्रधानमन्त्रीले मलाई घाइते बाघ बनाए भनिरहेछन् होइन, हजुरबा केन्द्रित छ अभिव्यक्ति, अर्कोतिर फेरि अब त गल्ने होलान्, गले होला हिरासत बस्दा भनेको अझ उग्र छन् नि त, तस्कर माफिया विरुद्धको अब आन्दोलन सुरु भयो भन्छन्।
कसरी गर्छ? गल्दैनन्। ए बाबा तपाईँको यो देशमा गल्ने चाहिँ को भने?
दुर्गा प्रसाई गलेनन्?
यो दुर्गा प्रसाई टनेलको गोलबिडा तरकारीमा राखेर आधी घन्टा पकाउँदाखेरि गल्दैन, दुर्गा प्रसाई गल्ली?
झन् उग्र भयो नि त।
अनि यी चाहिँ उग्र छैनन्? भ्रष्टाचार विरोध गरेर यिनलाई भ्रष्टाचारका नामले गाली गर्न थाले जनताले कति वर्ष भयो? शेरबहादुर गल्यो, शरणार्थी काण्डमा आरजु गलिन्, गिरिबन्धु स्टेटमा ओली गले, 70 करोड काण्डमा गोकुल गलो, जापानिज अधिकारी अस्ति मात्रै जापानमा मान्छे लिएर गएर छोडे है, त्यो अधिकारी लीला बल्लभले लीला देखाउन छोड्यो, गल्यो। आनन्द बतास काण्डको योगेश भट्टराई गल्यो, चौधरी झाला जुत्ता कारखाना गल्यो, बरु त्यहाँ त बरु अलिकति चौटा फुस्किया छ, त्यो बाल मन्दिर सिंह श्रेष्ठ गल्यो, गल्यो। नागराज खड्काको सर्प खोइ गले, सर्प गले ती,
हरायो 72 करोड, 72 करोड हरायो।
72 करोडको सर्प गले। अनि त्यस पछाडि गएर अर्को त्यो बालकुमारी हत्याकाण्ड भनेर भनिएको प्रकाश ज्वाला, ज्यानमारा ज्वाला गल्यो, गल्यो। ललिता निवासको माधव नेपाल, ललिता नेपाल गल्यो, स्काउट खड्का कहाँ छ अहिले? गल्यो।
मन्त्री छन्, ऊर्जा मन्त्री छन्, ऊर्जा मन्त्री छन्, मन्त्रालयमा अफिस खडा गरिसके,
अनि त्यस पछाडि गएर अनि गल्याको पूर्वपक्षको लागि थुनामा राखेका टोपबहादुर पनि हालै छ हो।
तेजीलै छन्।
अनि के कुरा गर्नुहुन्छ,
भनेपछि दुर्गा प्रसाई गल्दैनन्।
कहाँबाट गल्छ
नेपाली जनता 3 करोडै उत्रिए पनि राजा नारायण हिटी छिर्न तयार छैनन्। जसरी अब 62-63 को आन्दोलनले गर्दा राज संस्था हटेको होइन, ज्ञानेन्द्रले शिरपेच गुमाउन पुगेका होइनन्, विदेशीकै सेटिङमा उनको शिरपेच गुमेको हो भन्ने तर्क छ नि त फेरि।
त्यो त? मैले अब अरूले राख्ने तर्कहरू के के राख्छन्, मैले तत्कालीन अवस्थामा आजभन्दा 4-5 वर्ष अगाडि नै मिडियामा स्पष्ट भनेको थिएँ, तीनवटा कारणले राजा फर्केर आउँदैनन् यो देशमा। मलाई लागेका कारणहरू तीनवटा छन्। चौथो कारणले के राजा आइहाल्यो भनेदेखि त्यो म जान्दिनँ भनेर मैले त्यतिखेर बोले हो होइन। बोले अभिव्यक्ति भाइरल पनि भएको थियो होइन। मैले देखेको चाहिँ यहाँको भएको घटनाक्रमको आधारमा भने हो। एउटा राजा ज्ञानेन्द्र आफै पहिलो कारण राखेको थिएँ मैले, उनीलाई वीरेन्द्रको हत्या हुँदाखेरिको त्यो ग्रान्ड डिजाइनमा उनी पनि संलग्न थिए वा उनलाई पहिल्यै जानकारी थियो भने उनले मैले थाहा पाइ पाइ दाइ सिद्ध्याएँ, यत्रो मेरो हाम्रो विरासत गयो भन्ने प्रायश्चित गर्न गए।
अह
प्रायश्चित गर्न गएका हुनाले उनी फर्किँदैनन्।
अह
एउटा कारण पर्सनल्ली आम जनताले उठाएको प्रश्नमा त्यो लाग्छ।
अह
दोस्रो कारण, राजा ज्ञानेन्द्रले होइन आफ्नो दाजुलाई को त्यत्रो 5000 सैनिकको बिचमा उनलाई पनि थाहा नदिकन कत्लेआम गरिन्छ भनेदेखि अब म फेरि फर्केर आएर मेरो परिवार चाहिँ कत्लेआम गरिँदैन भन्ने के ग्यारेन्टी?
अह
त्यसकारण परिवार वंश सिद्ध्याउनुभन्दा बरु राज्यमा राजगतिमा नजानु नै ठिक छ होइन, राजा सरको सम्मान दिइहालिन्छन्, यही मलाई ठिक छ भनेर चित्त बुझाएर बसिया हुन सक्छन्। दोस्रो कारण। तेस्रो कारण, यहाँ राजावादीहरू भनेर जनताहरू यस्ता छन् कि यो देशका उनको बिजनेसबाट धेरै राम्रो कमाइ छ नेपालमा, गतिलो सबैभन्दा राम्रै राज्यलाई कर तिर्ने संस्थाको रूपमा उनका सिप्रदी, सूर्यटोबा होइन, यसबाट नाम निक्लिया, सोल्टी होइन, यस्ता विभिन्न कम्पनीहरूबाट यी धेरै राम्रोसँग यिनीहरूले चाहिँ अपग्रेड गर्दै लिएर गएका कम्पनीहरू उनको मातहतमा छन्।
अह
राजा बनेर जिम्मेवारी ल्याए भोलिपल्ट स्वाहेलले डाडुले हिर्कायो भने पनि होइन, अनि राजा विरुद्धमा नारा लाउँदै माइती घर आउने त्यस्तो खाले जनता छ यहाँ।
अह अह
तिनीहरूलाई जादुको छडी छैन, भोलिपल्टै आफ्नो समस्या गर्नुपर्छ। उही हर्क साम्पाङले चुनाव जित्या भोलिपल्ट हर्कलाई चुनाव जिताए पछाडि पानी आउँछ धारा भन्थ्यो त, खोइ 9 बजिसक्यो धारा पानी आएन भन्ने खाले जनता छन् यहाँ, त्यस्ता जनता छन्।
अह जादुको छडी। अह
अनि यो तनाव किन बोक्ने भनेर उनले तनाव नबोकेको पनि हुन सक्छन् होइन।
अह
यी कारणहरू चाहिँ मैले देखेको राजाले किन चाहिँ पटक पटक जनताहरूले सरकार आह्वान गर्दाखेरि राजाका सम्बोधन मात्रैमा केही निर्णय आउँछ कि भनेर कान थापेर सुन्ने यत्रो आम जनता हुँदाखेरि पनि राजाले त्यसलाई इन्ट्रेस्ट दिएर हेरेको देखिया छैन।
तर अब नरेन्द्र मोदी र युपीका अब मुख्यमन्त्री होइन योगी आदित्यनाथले नि निमन्त्रणा गरिसकेपछि नेपालगञ्जबाटै उतै कुद्नु भनेको केही खिचडी पाक्दै छ कि भन्दैछन् नि।
एउटा कुरो के छ, त्यस्तो होइन, उनी तराईतिर यो जाडो महिना जहिलेसुकै पनि तराईतिर गएर बस्छन्। पोहोर पनि फागुन 1 गते परारको साल पनि दुर्गा प्रसाईले त्यो आन्दोलन गर्ने बेलाको सुरुमा त्यो दियो बालेर सुरु गरेका थिए नि त फागुन 1 गतेको, त्यो बेला पनि उनी तराईतिरै थिए।
मेची पुलमा
र पोहोरको साल पनि फागुन 7 गतेको आन्दोलनका दिन यहाँ दुर्गा प्रसाईको आन्दोलन उग्र रूप लिएको थियो, राजा ल्याउने आन्दोलन त्यो कलङ्कीमा, त्यति बेला पनि राजा तराईतिरै थिए होइन।
देवघाटतिर थिए।
अहिले पनि उनी उतैतिर झर्या हुन् अनि उनलाई निम्तो पहिल्यै आइसकेका हुन्छ, त्यतैबाट उनी उतै जानलाई कत्रो कुन ठुलो कुरो पऱ्यो
अझ फेरि इन्डियाको भ्रमणपछि निजी विमानमा चाइना जाने उतैबाट भन्ने कुरा।
ठिक होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय भ्रमणमा उनी हिँडेका छन्। अब यसलाई हामीले त्यत्तिकै तर्कसहित व्याख्या गर्ने हो भनेदेखि त, सामान्य रूपमा हेर्ने हो भनेदेखि त यो देशको सर्वाधिक राम्रो आम्दानी गर्ने कम्पनीहरूका साहु अनि राजाको विरासत भएका व्यक्ति बुढो पनि हुँदै गइसके, अनि लगभग कति 4 सालतिरका होलान् होइन, 4 साल चाहिँ कि 6 साल कहिले हुन् उनी, अहिले पनि 77-78 वर्षको 75-78 क्रसका व्यक्ति हुन् होइन। अब त पहिला त टमटम नै हिँड्या देखिन्थ्यो, अहिले चाहिँ अब मन्दिरतिर यताउति जाँदाखेरि उनले रेलिङको सहारा लिन थाले देखिन्छ आजभोलिका फोटोहरूमा।
जस्तो
भने अब उनी बुढा भइसकेछन् अनि अब देश विदेश घुम्नु, एक त पहिल्यैदेखि राजपरिवार राजाको पनि होइन सुख काट्ने सन्तानको रूपमा जन्मिया उनी, राजपरिवारको सुख काट्ने सन्तानमा पर्छ क्या। जेठो छोरो चाहिँ राजपरिवार जिम्मेवारी भयो, राज्यको जिम्मेवारी सहित हुने भयो राजा हुने, अनि युवराज भने चाहिँ यी चाहिँ सुख काट्ने सन्तान हुन् होइन। राजाको छोरो अभाव छैन, जिम्मेवारी छैन, त्योभन्दा आनन्दको लाइफ कहाँ हुन्छ होइन। युवराज भनेको अधिराजकुमार भनेका यी सुख काट्न जन्मिएका, भाग्यले नै सुख काट्नलाई जन्माएको, त्यो घरमा लिएर गएर त्यो पोस्ना जन्माएका व्यक्तिहरू हुन्। भने उनी सुख काट्नै जन्मिएका मान्छे सुखका निम्ति अघिल्लो जुनीको प्रलाब्धले उपलब्धिताले धेरै सुख काटेर मानव जुनीमा आएर सुख काट्नलाई आइपुगे जन्मिएका व्यक्ति घुमेर खाए त्यो ठुलो कुरो के हो? त्यो कुनै पनि होइन।
जस्तो अब
साधारण तरिकाले हेर्ने हो भनेदेखि यहाँभन्दा बढी विश्लेषण गरिराख्नु पर्दैन। अब आन्तरिक खेल, राजनीति, कूटनीति अनि त्यसमा जाने भनेदेखि होइन, त्यसमाथि त्यो जाने भनेदेखि तपाईँले भनेका कुराहरू प्रश्नमा पनि आकर्षित हुन्छ। तर चाइनाले, भारतले उनीहरूको सपोर्ट सहकार्य स्वीकार्य हुन्छ। उनीहरूले लिएर आएर राखिदिएको थापनाले चाहिँ आउनु र नआउनुमा फरक पर्दैन।
जस्तो अब नागार्जुनमा ज्ञानेन्द्र शाह हुँदा केपी ओलीले कमिला देख्दै थिए, हिजो अस्ति कमिला भन्दै थिए। अब यसरी कुटनीतिक दौडधुपमा निस्किएपछि त अब हात्ती देख्ला नि ओली, तर्सेला नि त फेरि।
यी त जहिले पनि डराइरहेका हुन् नि। बाबुराम भट्टराईले होइन दिएको सुविधाहरू बन्द गर्नु पर्ला भन्थे राजाले एउटा अभिव्यक्ति दिँदा, अनि एमाले जनलाई त ओलीको निर्देशनै हुन्छ होइन। आर्यघाटमा लिएर गएर जलाइसकेको राज संस्था फर्किन्छ भनेर हिँड्ने भन्छन्। जिउँदो राजा सडकमा छ, एकचोटि खोक्यो भने यिनले भाग्नुपर्छ। यतिखेर ज्ञानेन्द्र शाहले मैले भने नि, ए अहिलेसम्मका व्यथिति चाहिँ मेरा म गर्दिनँ र गर्न दिन्न। ओलीले म भ्रष्टाचार गर्दिनँ गर्न दिन्न भने सबैले ट्रोल बनाएर हाँसेर हैरान हुन्छ होइन। ओलीले भ्रष्टाचार गर्दिनँ भने शब्द सुन्ने बित्तिकै मान्छे गलल्ल हाँस्छ होइन। एउटा यति मोटो जनाइ लगाएको मान्छेले अर्को बाहुनलाई थुक्क जनाइ लगाएर जाँड खान्छस् भन्दाखेरि मान्छे कसरी हाँस्छ? उसको जनाइ त देख्छ नि नाङ्गै बसिया मान्छेको। हो, त्यस्तै जोक जस्तो जोक लाग्छ।
होइन, राजाले एकचोटि फायर खोल्यो भने ओली भाग्छन् त्यसो भए।
पढ्नु म भन्दैछु, पढ्नु त्यो ओलीले म भ्रष्टाचार गर्दिनँ गर्न पनि दिन्न भन्दाखेरि सब मान्छे हाँस्छन्। यो शब्द यस्ता व्यथिति म चाहिँ राख्दिनँ भनेर राजाले बोल्यो भने नि, जति अहिले ओलीको शब्दमा हाँस्छन् नि त्यसको 400 गुणा बढीले राजालाई ठिक छ तिमी आऊ देश चलाऊ भन्छन्।
जस्तो अब
त्यस्तो अवस्थामा भएको राजाले होइन, अनि यो यिनीहरूले के देख्छन् भन्ने कुरो उनै छैन नि। अहिले भ्यालीमा सर्वे गर्न जानुहुन्छ भने 5 लाख घरबाट राजा ल्याउने निर्णायक आन्दोलन विश्वसनीय पात्रले राजासहित राज्य चलाउँछौँ भनेर घर घर गयो भने नि ल ठिक छ हामी आउँछौँ भन्ने मान्छेहरू अझ पनि धुरी लौरो आउँछ भने 10 लाख घरबाट बाहिर निस्किन्छ मान्छे आन्दोलनमा सडकमा। के कुरो गरे?
होइन अब
तर राजाले त्यो चाहिँ भन्नु पर्यो है, यो ताप्के तातेर हुँदैन, तात्नुपर्छ भुटु तात्नलाई। बिँड तातेर चाहिँ बिँडले जसले समाउँछ उसको हात गल्छ, हात पोल्छ।
होइन, जस्तो अब यो अघि तपाईँले थोरै भ्रष्टाचार गर्दिनँ, गर्नेलाई बाँकी राख्दिनँ भन्दै गर्दा ओलीले जोडेका थिए, राजाको पालामा शाही आयोगद्वारा झन्डै देउबालाई फसाइएको थियो अरे हो?
देउबालाई फसाएको र त्यो शाही आयोगले फसाएको र त्यो अछसम भनेर लिएर गएको बेला देउबाले त्यतिखेर करतुत नगरे हो र देउबाले पैसा कमाइसकेका थिएन, बुढा नीलकण्ठमा घडेर किनिसकेका थिएन, 13 रोपनीमा, 13 रोपनीमा जग्गामा किनेको थिएन। आजको डेटमा करोड भने केही पनि होइन काम गर्ने मान्छेका लागि। अहिले करोड भने केही पनि होइन। हाम्रा पाला होइन, बाका पाला हजारिया साहु भने पछाडि होइन चारवटा जिल्ला हल्लिन्थ्यो। हाम्रा पाला लखपति भने पछाडि पुग्थ्यो, लखपति छ यार, लाखौँ छ त्यसो सम्पत्तिभन्दा। अहिले करोड केही पनि होइन। सामान्य व्यक्ति भात खान नपाउने होइन, बाहिर निक्लेर होटलमा उधारो खाने मान्छे 3 करोडको सम्पत्तिको साहु हुन्छ अहिले। 3 आना जग्गा बानेश्वरा, एक तले घर, 3 कोठे घर भएको मान्छे रहेछ भने त्यसको सम्पत्ति कति? घरले खान दिँदैन, तलब छैन, भाडामा लाउनलाई 3 कोठे घर मात्रै हो, तर सम्पत्ति कति उसको? आनाको 55 लाखले 1.5 करोड 15 लाख होइन? अनि घर शुद्ध गरेपछि 2 करोड भएन? 2 करोड भएको मान्छेलाई, 2 करोडको सम्पत्ति भएको मान्छेलाई करोडपति भन्नु परेन? करोडपतिको हारा भात पकाउने भाँडा छ, सुत्नलाई ओछिन छ होइन, प्रेसर कुकर नि छ, कराई पनि छ, तरकारी किन्ने र चामल किन्ने पैसा छैन भने भोगै बस्नुपर्छ पर्दैन करोडपतिले।
जस्तो ओली
त्यस्तो देशमा अहिले करोड भने केही पनि होइन भने बेला होइन, रवि लामिछानेको होइन पढ्नु म आउँदैछु, 27 करोड रुपियाँ पैसामा त कहाँबाट आयो भनेर मान्छेले प्रश्न उठाइरहेका छन्।
एकैछिनमा आउला 27 करोड।
हो अब फस्ने भयो, जेल जाने नि भयो भनेर भनिरहेका छन्। त्यो बैङ्क ट्रान्जेक्सन हो, स्रोत होला, ऋण लिया ठाउँ होला, ऋण तिर्या ठाउँ होला, हो ऋण लिनलाई सापट लिएर आएको होला, ऋण तिर्दाखेरि गएको होला, पैसा त बाँकी रहेको हुँदैन नि। अनि व्यावसायिक रूपमा टर्नओभर गर्ने मान्छेले सामान लिएर आएको होला, पैसा त्यही खाता हालिदियो, सामानको पैसा तिर्दियो, बैङ्क स्टेटमेन्टमा त कारोबार ट्रान्जेक्सन त देखिन्छ त। हो त्यो देखिँदाखेरि कतिसम्म सत्य, कतिसम्म तथ्य, कति रुपियाँ चाहिँ यथार्थको, कति चाहिँ कर छलीको, कतिको ब्ल्याक, कतिको स्रोत खुलेन, त्यो।
त्यो त न्यायालयले भन्ला नि त, छानबिन गर्दाखेरि न्यायालयले हेर्छ नि त जम्मै त्यो, होइन? अभियोजन गर्नेले पो त्यति लगायो त, अभियोजन गर्नेले त हदैसम्मको माग गर्ने, त्यो त कानुनी प्रक्रिया हो। किनभने सबैभन्दा बढी सजाय तोकिएको छ भने त्यो पुरै माग्ने हो दाबी गर्नेले, सबैभन्दा बढीको जरिवाना छ भने त्यो पुरै दाबी गर्ने हो, यो कानुनी प्रक्रिया हो। त्यो जम्मै तैँले तिर्नुपर्छ भन्ने होइन, होइन? उसले हदसम्मको दाबी गर्ने हो, अनि दाबी अनुसार पुग्छ कि पुग्दैन भनेर न्यायालयले निचोड दिने हो, त्यो नै अन्तिम फैसला हो।